मित्रहरू, सदाझैँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। मित्रहरू, शिष्टाचार र व्यवहार सँगसँगै हिँड्छन्। बाहिर मात्रै होइन, घरभित्र पनि शिष्ट व्यवहारको उत्तिकै आवश्यकता र महत्त्व हुन्छ। घर परिवारका सदस्यप्रति वास्ता, चाख र असल व्यवहारले घर नै प्रेममय बन्छ। न्यानो र आफ्नोपन सबैले अनुभूत गर्न पाउनुले असीम आनन्द दिन्छ। घर परिवारको शिष्टाचारले बालबालिकाहरूलाई संस्कारवान बनाउँछ। नम्र र शिष्ट व्यवहारले आत्मसन्तुष्टि बाहेक पनि अनेकौं लाभ दिन्छ। यो जान्दा जान्दै पनि अचम्म छ, मान्छेहरू अशिष्ट र रुखो व्यवहार गर्छन्। अशिष्ट र असभ्य व्यवहार गर्ने मान्छेहरूले अल्पकालीन मनोरञ्जनमा ताली अवश्य पिट्छन्। मर्यादित जीवनको इज्जत र गौरवलाई भने कहिल्यै अनुभवसम्म गर्न पाउँदैनन्। आम मान्छे यीसँग टाढिँदै निको मान्छन् र कालान्तरमा यिनीहरूले तिरस्कृत बन्नुपर्छ। सामाजिक किसिमको तिरस्कारले यिनीहरूबाहेक परिवारसम्ममा चोट पुर्याउँछ। यसको अझ बढी असर चाहिँ बालबालिकाहरूले बेहोर्नुपर्ने अवस्था भइरहेको छ। घरपरिवार बालबालिकाहरुको चरित्रनिर्माणको मूल थलो हो। उनीहरूलाई बाल्यकालबाटै शिष्ट र मर्यादित व्यवहार सिकाउन आवश्यक हुन्छ। परिवारको व्यवहार शिष्ट छ भने उनीहरूले शिष्टाचार सिक्छन्। अशिष्ट वातावरणमा हुर्किनु परेका चाहिँ उनीहरूले त्यही बाहेक अरू के सिक्ने? भोलि अरूको वास्ता नगर्ने खालका नागरिक बन्न सकुन् भन्ने आशयले बालबालिकाहरूलाई संस्कार दिइन्छ। यो उमेरमै त्यस्तो हो। यतिखेर एकपटक सिकेको विशिष्ट व्यवहार जीवनपर्यन्त रहन्छ। त्यस प्रकारको संस्कारले अरूको वास्ता गर्ने र संवेदनशील बन्ने दृष्टिकोणलाई दर्शाउँछ। कृपया, धन्यवाद, माफ गर्नुहोस् यी शब्द र वाक्यांश सुन्दा साधारण लाग्दछ। साधारण तर विनम्र यी शब्दले जीवनको मूल्यलाई बोध गरेको अर्थ दिन्छन्। याद गर्नुहोस्, शिष्ट भन्नाले तपाईले पनि अरूबाट शिष्ट व्यवहार नै पाउनुहुन्छ। शिष्ट व्यवहार पनि एक प्रकारको स्वभाव हो। तपाई पनि यसलाई बढीभन्दा बढी अभ्यास गर्नुहोस्। सुरुमा असजिलो होला, अलि ध्यान केन्द्रित गर्नु पर्ला, पछि पछि प्राकृतिक गुण जस्तै भइदिन्छ। विनम्रता सभ्यताको चिनारी दिनु शिष्टाचारको अर्को नाम हो। यसले तपाईभित्रको सरलपना देखाउँछ र अरूबाट हार्दिकता आर्जन गर्छ। विनम्र व्यक्तिले आफूसँग आबद्ध संस्थामा पनि शान्ति र सद्भावको वातावरण सिर्जन्छ। कसैले चुट्किला भनिरहँदा अर्को कुनैले बिचैमा कुरो काटेर परिणाम सुनाइहाल्छ। चुट्किलाको अन्तिम भागको रहस्य खुलेपछि त बल्ल हाँसो र मनोरञ्जन पाइन्छ। त्यही एक टुक्रा सुनाएर त्यो मान्छेले अरूलाई आफूपट्टि तानेको हुन्छ। परिणाम भन्न हतारिएको उसको त्यो मानसिकतालाई मान्छेहरूले अशिष्ट व्यवहार भनी बुझ्छन्। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला।